नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 28 गते आइतबार, साताको पहिलो कारोबार दिन डिसेम्बर 14 तारिक। आजको नेप्सेको summary plus stock wise analysis लिएर म स्टक वाइज भन्दा नि सेक्टर वाइज एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। र आजको बजार अब सिनारियो हेर्ने हो भने एकदमै सेन्टिमेन्ट चाहिँ नेगेटिभ भएको अवस्था चाहिँ हो हैन। अब धेरै हेर्नुपर्ने अहिले केही पनि छैन, मार्केट वेट एन्ड सीको अवस्थामा थियो। मैले अब लगातारको भिडियोहरूमा भनिरहेको स्टप लस बिन्दु भनेको 2580 बिलो क्लोजिङ दिन्छ भने स्टप लस बिन्दु हिट हुन्छ अथवा अलर्ट जोनमा हामी हुनेछौँ भन्ने कुरा चाहिँ मैले भनिरहेको छु भने अलर्ट जोनमा हामी अहिले नै आइसकेका छौँ। किनभने बजारले जबसम्म 2600देखि 2610को एरिया चाहिँ एउटा स्ट्रङ सपोर्टको एरिया थियो, जुन एरिया भनेको एकदम स्ट्रङ, अब बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि त्यहीँनिर थियो होइन। अब जस्तो सुपर ट्रेन 10/2बाट हेर्दाखेरि पनि त्यही एरियातिर एउटा सपोर्ट लिइरहेको थियो, बजार लामो समयदेखि साइडवेजमा थियो भने त्यो एरिया चाहिँ यदि ब्रेकडाउन दिन्छ भने चाहिँ हामी अलर्ट हुनुपर्छ भन्ने कुरा चाहिँ हामी लगातार भन्दै आइरहेका थियौँ होइन। र आज अब हामी चाहिँ अलिकति अलर्ट जोनमा प्रवेश गरिसकेका छौँ। त्यही नै हो, अब आजको सिनारियो पनि पोजिटिभ हुन सकेन। सुरुवातमै बजारले अलिकति अप ट्रेन्ड लियो। आजको टप भनेको 2614, यो एरिया चाहिँ लगभग 20-22 मिनटको 23 मिनटभित्र नै अब यो एरियालाई हाई बनाएर होइन टप लगाएर बजारमा लगातार रूपमा करेक्सन चलिरहेको अवस्था छ है। अब अहिलेको परिस्थिति अथवा यो हिजो आज अथवा लगातार आज त दसौँ दिन भयो होला क्यान्डल रेड भएको पनि घट्न लागेको पनि होइन। अब यो अवस्थालाई हेर्ने हो भने बजारले चाहिँ अलिकति प्यानिक सिचुएसन चाहिँ फेस गरिरहेको छ है। बजारमा अलिकति लगानीकर्ताहरू सेलिङतिर इन्ट्रेस्टेड छन् भन्ने पनि देखिन्छ। एक त अब समय पनि मङ्सिर सकिन लाग्यो, पुस महिना चाहिँ यसै पनि पुसमा चाहिँ ब्याज सेटलमेन्टको लागि चाहिँ सेलिङ आउन सक्छ है भन्ने चाहिँ एउटा मेन्टालिटी सेट भएको छ कि लगानीकर्तामा। त्यो चाहिँ पहिला पहिला चाहिँ महिनाको अन्तिमतिर अथवा 15-20तिर हुने गर्थ्यो भने अहिले चाहिँ लगभग त्यो महिना नआउँदै, किनभने लगानीकर्ताले पनि त अब जसरी हुन्छ आफूलाई प्रोफिट कसरी हुन्छ भन्ने सोचिरहेको हुन्छ होइन। त्यो सोचाइ अथवा त्यो कारणले गर्दाखेरि नै अहिले चाहिँ अलिकति चाँडै छिट्टै नै लगभग अघिल्लो महिनाको लास्ट अथवा जुन क्लोजिङ महिनाको फर्स्ट आवरतिरै लगानीकर्ताले चाहिँ त्यो यतिकै पनि त्यो अब हुन त केही न केही क्यास म्यानेज पनि गर्ला होइन, हिसाब सेटल गर्नुपर्ने कतिको चाहिँ अब केही इन्कम भए पनि त्यसले नपुग्ने सिचुएसन, त्यस्तो परिस्थितिमा त केही न केही अलिकति सेलिङ अथवा क्यास म्यानेज त हुनसक्छ यस्तो क्वार्टर एन्डहरूमा होइन, ब्याज सेटलमेन्ट गर्नुपर्ने भावनाले। तर चाहिँ हामीले सोचे जतिको नहुन पनि त सक्छ होइन। बजार घटिरहेको छ, कसैले चाहिँ यो बेला चाहिँ मैले बजारमा इन्ट्री गर्ने बेला अथवा नयाँ किन्ने बेला हो है, यो बेला चाहिँ मैले स्टप लस गर्नु हुँदैन भन्ने सेन्टिमेन्टको पनि लगानीकर्ता हुन सक्नुहुन्छ। तर त्यो मेन्टालिटी एउटा के सेट भएको छ भन्दा क्वार्टर एन्डमा चाहिँ पैसा बजारबाट निस्किन्छ है, बजार अझै घट्छ भन्ने मेन्टालिटी पनि छ क्या, एउटा त्यो कारण पनि हुनसक्छ। र अर्को कुरा चाहिँ अहिले अब रिलायन्स स्पिनिङ मिलको आइपिओ आउँदैछ होइन पब्लिकमा, अब त्यसको लागि पनि केही क्यास म्यानेजमेन्ट भइरहेको छ जस्तो पनि लाग्छ मलाई। किनभने भर्ने लगानीकर्ता त छन् नै धेरै नै, पर्ने थोरैलाई पर्ला तर भर्न त सबैले अब एउटा अकाउन्टबाट भर्दाखेरि पनि 41,000 क्यास म्यानेज गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि केही न केही त सेलिङ आएको होला, कसैलाई त पर्छ या पर्दैन अथवा भर्न त लगभग सबैले नै भरिरहेछन्, त्यो हिसाबले पनि एउटा केही क्यास म्यानेजमेन्ट भएको हुनसक्छ। र अर्को कुरा के भन्दाखेरि अहिले हरेक दिन भन्दै आइरहेको एउटा पोलिटिकल इस्यु पनि हो, जुन चाहिँ अलिकति यो छ नि एउटा हितेन्द्रदेव शाक्यको जुन पुनर्स्थापना भएसँगै यतातिर चाहिँ संसद पुनर्स्थापनाको लागि पनि अब विभिन्न पार्टीद्वारा चाहिँ रिट दर्ता भएको अवस्थामा चाहिँ फेरि पनि संसद पुनर्स्थापना हुने हो कि चुनावमा नजाने हो कि देश होइन, त्यो टाइममा चुनाव हुन्छ कि हुँदैन भन्नेमा नै मेन लगानीकर्ता चाहिँ अथवा देशको नागरिक हरेक सचेत नागरिक चाहिँ त्यस विषयमा पनि केही कन्फ्युजनमा छ, त्यो विषयमा पनि लगानीकर्ताले सोचेको हुनसक्छ। त्यो कारणले पनि बजारमा नयाँ पैसा लगानी गर्नको लागि लगानीकर्ता डराइरहेको अवस्था छ क्या।
अब अहिलेको सेलिङ भनेको त नर्मली यो 4-5 अर्ब 3-4 अर्बको भोल्युम भनेको त हरेक दिन कारोबार हुने भोल्युम नै हो, यो ट्रेडरको भोल्युम हो। तर जो इन्ट्री गर्नुपर्ने अलिकति स्मार्ट मनीहरूको पनि इन्ट्री भइरहेको छैन होइन, त्यो कारणले गर्दा पनि बजार बढ्न सकिरहेको छैन र पछिल्लो समय चाहिँ अलिकति टेक्निकल हेर्ने लगानीकर्ताहरू पनि धेरै हुनुहुन्छ। त्यो कारणले गर्दा जब 2600को लाइनलाई ब्रेकडाउन दिएसँगै बजारमा अलिकति फेरि पनि केही स्टप लस हिट भएको फिल गरेको पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि नै बजारमा आज प्यानिक सेलिङ आयो भन्ने मेरो बुझाइरह्यो। लागौँ समरीतर्फ। आज बजार 12.50 अङ्क अर्थात् 0.47%ले घटेर 2594.87 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 7 करोड बराबरको कारोबार देखियो। यता 56वटा कम्पनीको मूल्य बढ्यो, 197वटा कम्पनीको मूल्य घट्यो भने 6वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा स्वस्तिक लघुवित्त परेको छ। यो लगातार पोजिटिभ सर्किट लागिरहेको छ। यो स्वस्तिक जो जसलाई छ उहाँहरूलाई धेरै धेरै बधाई। अहिले पछिल्लो समय चाहिँ लगभग 2115 पुगिसक्यो आज, अहिलेसम्म पनि पोजिटिभ सर्किट लागिरहेको छ। अब यो एकदम अल्ट्रा लो क्याप पनि छ, त्यो कारणले गर्दा अझै पनि यसमा चाहिँ पोजिटिभ हुने सङ्केत सम्भावना देखियो। एसवाई प्यानलले पनि यो पोजिटिभ सर्किट लगाएको छ, 425मा आज यसको कारोबार देखियो है। अब यो पनि अझ 2-4 दिन सर्किट लाग्न सक्ने सम्भावना देखिन्छ। आज चाहिँ एनएमबिएमएफ परेको छ, झन्डै 5% भन्दा बढीले बढ्नेमा। अब यसमा पनि केही लो क्याप मध्येबाट सस्तो प्राइसमा थियो होइन। अब मैले एनएमबिएमएफ पनि सस्तोबाट हेर्न सक्नुहुन्छ है भन्ने गरेको कम्पनी हो। अहिले पनि आज केही पोजिटिभ सिम्टम्स देखायो। युएसएचएल अहिले लगातार बढिरहेको छ, यो पनि मैले बिचमा चाहिँ लिन मिल्छ है भनिरहेको कम्पनी, तर अहिलेसम्म त मैले लगभग प्रफिट बुक पनि गर्नुभयो हुन्छ है भनेर मैले 20% प्रफिट आएपछि, तर अहिले यो राख्नेहरूलाई झनै राम्रो भयो, लगातार बढिरहेको छ। लगभग मैले वाचलिस्टको भिडियो बनाइसकेपछि 25-30%को वृद्धि सायद भइसक्यो होला यसमा। आज चाहिँ एनएलओ चलेको छ, 52 किता कारोबार भएछ है। अब यो चाहिँ 4%ले मूल्य बढेको देखियो, तर यसमा चाहिँ आज 52 किता कारोबार भएको देखायो। तर अब नर्मल्ली यो किनबेच नै हुँदैन, कम्पनी आफैमा स्ट्रङ छ, त्यो कारणले गर्दा धेरै समयपछि आज एनएलओ टप गेनरमा देखियो। झापा परेको छ 3.20%ले, यो चाहिँ 27,348 किता कारोबार भएको छ, 1259मा कारोबार देखियो। एलबिएसएल पनि लगातार बढिरहेको छ, 26,583 किता कारोबार भएछ है, 1111। यो पनि एउटा टार्गेट हिट गर्यो, त्यसपछि फेरि घट्यो, फेरि बढ्यो। यसको पनि हायर हाई हायर लोको श्रृङ्खला चाहिँ एकदम स्ट्रङ देखिन्छ। यसमा चाहिँ अब अपरेटरहरू नै अहिलेसम्म छन् भन्ने देखियो। आज चाहिँ नाडेप पनि केही ग्रिन देखियो है, अनि त्यसै गरी पिसिबिएल र एमस्टार देखिन्छ भने आजको टप लुजरमा सिटी देखियो 6% भन्दा बढीले घटेको छ। यो श्रीनगर एग्रिटेक घटेको छ, यो चाहिँ झन्डै 5%ले भनौँ। अनि एलएलबिएस घटेको छ, एससिएलबिएसएल घटेको छ, एससिएचसी, एमकेएचसी अनि गएर आइएलबिएस, एमएमकेजिएल लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा देखिन्छ भने अनचेन्ज कम्पनी आज बिएनटी, एनएसडिएल, आरबिसिएल, आरएसडिसी, एसपिएल, युआइएल लगायतका कम्पनी देखियो। आज टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। आज केबिएलको प्रमोटर सेयर भएछ सबैभन्दा बढी कारोबार, त्यसै गरी एनजिपिएल भइरहेको छ। पछिल्लो समय एनजिपिएल र शिवमले चाहिँ टप भोल्युम टप टर्नओभरमा कारोबार गरिरहेको देखिन्छ। एनजिपिएल अनि गएर शिवम अनि श्रीनगर एग्रिटेक र बिपिसिएल परेछ भने टप भोल्युममा आज चाहिँ अब यो केबिएलको प्रमोटर सेयर नै पर्यो 24,93,000 किता भने, त्यसपछि एनजिपिएल परेको छ 4,73,000 किता, केबिएल परेको छ 1,65,000 किता, लक्ष्मी सनराइज परेको छ 1,54,000 किता, त्यसै गरी शिवम पनि परेको छ है 1,35,000 किता कारोबार भएको देखियो। अब आजको सब इन्डेक्सलाई सर हेरौँ। सब इन्डेक्सलाई हेर्दाखेरि आज केही ब्याङ्किङ ग्रिन देखियो, केही चल्न खोजेको हो कि जस्तो पनि देखिन्छ, तर ब्याङ्किङमा अब एक दिनको ग्रिनले मात्रै कन्फर्मेसन हुन चाहिँ सकिँदैन, तर बटम चाहिँ बटममा आएको छ। ब्याङ्क चाहिँ म्युचुअल फन्ड केही ग्रिन देखियो भने अरू सबै घटेका छन्। घटाइमा त्यस्तो प्यानिक सिचुएसन अब ठुलो पर्सेन्टको घटाइ चाहिँ छैन, तर नर्मल घटाइ देखिन्छ, सबै सेक्टरहरूमा देखिन्छ। भनेपछि लगानीकर्ताहरूले आफूसँग भएको स्टकहरूलाई चाहिँ केही क्यास म्यानेज गर्दैछन् है भन्ने कुरा चाहिँ केही अनुमान गर्न सकियो। अब आजको टप 10 ब्रोकरको फ्लोर सिट पनि हेरिहालौँ। टप 10 ब्रोकरको अवस्था आज हेरौँ है। धेरै हेर्नुपर्ने बजारको केही पनि छैन, नेगेटिभ सिनारियो देखिन्छ, त्यो कारणले गर्दा वेट एन्ड सीकै अवस्थामा छ अहिले बजार चाहिँ पछिल्लो समय। यता टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि चाहिँ आज तिनवटा ब्रोकरको, चारवटा ब्रोकरको, सरी चारवटा ब्रोकरको बाई हुँदाखेरि चाहिँ छवटा ब्रोकरले सेल गरेको अवस्था छ। 64को त एकदम आक्रामक बाई देखियो है। यसको चाहिँ बाई हेर्दाखेरि कति देखियो, 2 करोड 97 लाख, 83% पर्सेन्टेजमा हेरौँ न, 83%को बाई भइरहँदा जम्मा 17%को मात्रै सेल भएको अवस्था छ है। 64को यसको कुन चाहिँ रहेछ धेरै किता कारोबार भएको अहिले त्यो पनि हेरौँला। आज बाई गर्नेमा 64 देखियो, त्यसै गरी 42 देखियो, अनि गएर 48 र 49 देखियो भने सेल गर्नेमा आज 38 छ, 58 छ, त्यसै गरी 34 छ, 57 अनि 45, त्यसै गरी 14 नम्बर ब्रोकर देखियो। यहाँबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा अब धेरै ब्रोकरबाट चाहिँ लगानीकर्ताले आज केही सेल गरे भन्ने चाहिँ देखियो। सेलरहरू अलिकति एग्रेसिभ छन् है भन्ने कुरा चाहिँ सहजै यहाँबाट हामी अनुमान गर्न सक्छौँ। अब चाहिँ हामी यसैमा हेरौँ न त आजको ब्रोकर वाइज हेर्दाखेरि चाहिँ आज कतिले, सरी म बिर्सिहालेँ यहाँनिर कति थियो अरे, 64को थियो होइन। यहाँ 64को हेरौँ न होइन, कुन चाहिँ ब्रोकरको रहेछ आज, ए ब्रोकरको चाहिँ के रहेछ आज अकुमुलेसन। यसको चाहिँ आज यही नै रहेछ, केबिएलको प्रमोटर सेयर नै रहेछ है। बिपिसिएल बेचेको देखियो अनि यसको चाहिँ यही भएर यसको आक्रामक बाइङ देखिएको रहेछ। पिसिबिएल, अपी, एनआइसिएल, सिएसडिसी लगायतको कम्पनी चाहिँ किनेको देखियो भने सबैभन्दा बढी बिपिसिएल बेचेको रहेछ। डिडिबिएल, बन्दीपुर, एसपिएल, सागर लगायतका कम्पनी चाहिँ आज यसको बिक्रीमा देखियो। अब हामी चार्टमा जाउँ। चार्टमा चाहिँ आज बेरिस क्यान्डल बन्यो होइन, सेन्टिमेन्ट बेरिस नै बन्यो, किनभने बुलिङ्गर ब्यान्डको एउटा मिडिल ब्यान्डलाई सपोर्ट लिइरहेको थियो लगातार मार्केटले। हिजोको क्यान्डल पनि अलिकति तल त क्लोजिङ थियो, तर तैपनि थोरै तल माथि पनि हुनसक्छ, यहीँबाट फर्किन्छ कि भन्ने आशा चाहिँ थियो हिजोसम्म भने अथवा गत कारोबार दिनसम्म भने। आजको क्यान्डलले चाहिँ अलिकति सिनारियो नेगेटिभ बनाएको अवस्था चाहिँ देखिन्छ। अब चाहिँ बजार अलिकति जे होस् अब नजिकको एउटा सपोर्ट चाहिँ अब 2580, अब यो 2580 त सजिलै टच गर्ने सम्भावना पनि देखियो, यो इन्टरडेमै पनि आउन सक्यो। तर चाहिँ अब एउटा एसएमसी अनुसार हेर्ने हो भने एउटा यो बेलाको स्विङमा होइन, यो क्यान्डलको आधार मानेर हेर्ने हो भने चाहिँ अब यसको अर्डर ब्लक अथवा बाई जोन चाहिँ यता तलतिर देखिन्छ है। अब बजारको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ केही नेगेटिभ थोरै तलसम्म आउन सक्ने पनि सम्भावना देखियो अहिले पछिल्लो समय। यो एरिया भनेको लगभग यही 2550 देखि यो 2560, 65, 70 भनौँ न, अब यो 80को आसपास थोरै तल चाहिँ बजारले एकचोटि चाहिँ रिटेस्ट गर्न सक्छ कि गर्छ कि भन्ने चाहिँ देखियो। त्यो चाहिँ इन्ट्राडेमै पनि हुनसक्छ। फेरि पनि बजारमा सिनारियो एकदम पोजिटिभ भएको अवस्था त छैन होइन। पछिल्लो समय चाहिँ लगानीकर्ताहरू एकदम सेन्टिमेन्ट नेगेटिभ नै छ, त्यो कारणले गर्दा पनि फेरि पनि त्यो अवस्था नहोला भन्न चाहिँ सकिएन। मैले भनिहालेँ अब हामी चाहिँ एउटा अलर्ट जोनमा चाहिँ छौँ अहिले। अब किन्नको लागि अनि गएर एभरेज गर्नको लागि चाहिँ अलिकति वेट गर्दा हुन्छ जस्तो देखियो होइन। अब गत कारोबार दिनमा भनौँ न, अब हिजो अस्तिको भिडियोमा पनि मैले भनिरहेको थिएँ, अहिले चाहिँ क्यासमा हुनुहुन्छ भने क्यास इन ह्यान्डमै बस्नु होला होइन, हतार नगर्नु किन्नको लागि अथवा एभरेज गर्नको लागि भनिरहेको थिएँ भने आज पनि मैले त्यही भन्छु होइन। अब बेचेर निस्किहाल्ने कतिले अब आज बेच्नुभयो हुन त यो कारोबार भनेको अब नर्मल अरू बेला पनि हुने कारोबार हो, 4 अर्बको कारोबार भनेको होइन। अब आजको कारोबार पनि लगभग अब अस्तिको भन्दा थोरै बढ्यो, तर नर्मल एभरेज नै देखिन्छ पछिल्लो समयको हेर्ने हो भने। यो अवस्थालाई हेर्दाखेरि चाहिँ बजारमा अझै पनि केही आशा बाँकी चाहिँ छ। मैले स्टप लस हिट हुने बिन्दु चाहिँ 2580 भनेर भनिरहेको हो। अहिले चाहिँ अब यो 2600 बिलो लागिसकेपछि हामी अलिकति अलर्ट चाहिँ हुनुपर्छ, सचेत हुनुपर्छ। त्यो पनि स्टक वाइज हेरेर आफूले अब आफूलाई चाहिँ के गर्ने, त्यो स्टकको सेन्टिमेन्ट के छ, स्टप लस गर्ने या होल्ड गर्ने या एभरेज गर्नको लागि राख्ने भन्ने कुरा चाहिँ हजुरहरूले आफै डिसिजन गर्नुपर्ने हुन्छ। तर सिनारियो हेर्दाखेरि चाहिँ आज पोजिटिभभन्दा अलिकति धेरै नेगेटिभ सिचुएसन छ। फेरि यो अवस्था भयो भन्दै गर्दाखेरि सेयर बजार न हो, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि ठुला लगानीकर्ताको योजना पनि हुनसक्छ होइन, अन्य कुराहरू सबै ठिक छ होइन। अब पोलिटिकल इस्यु भनेको अब जुन बेला जे पनि हुन सक्ने र अहिलेको पछिल्लो समयमा चाहिँ अलिकति धेरै कुराहरूमा विवाद पनि भइरहेको अवस्था छ, सबैले हामीले सुनेकै छौँ, बुझेकै छौँ होइन। अब कतिपय कुराहरूमा सरकारले अलिकति टाइट गर्न खोज्दाखेरि अर्को पक्षले विरोध गर्ने र अब अर्को पक्षलाई केही गरौँ भन्दै जाँदाखेरि फेरि अर्को पक्षले विरोध गर्ने होइन, एकअर्काले चाहिँ सही टाइममा काम गर्न नदिएको अवस्था चाहिँ हो होइन। अब विरोध गर्ने मात्रै परिपाटी अहिले पछिल्लो समय झनै बल्झिएको अवस्था छ। विभिन्न समूहहरू, विभिन्न गुटबन्दीहरू बन्ने र अब त्यसमा चाहिँ काम गर्नलाई असहज वातावरण सिर्जना गर्ने परिस्थिति चाहिँ छ। त्यो कारणले गर्दा अब यतातिर चाहेर पनि केही राम्रो गर्नको लागि अलिकति गाह्रै छ। त्यो कारणले गर्दा चुनाव समयमा भइदिएर अब अर्को स्थायी सरकार यदि राजनीतिमा आउँछ भने त्यसपछि चाहिँ बजारले ठुलो फड्को मार्ने सम्भावना चाहिँ देखिन्छ। त्योभन्दा अगाडि बजारको सिनारी यस्तै प्यानिकनेस हुने, थोरै अङ्कको गिरावट, फेरि ग्रिन हुने, त्यसपछि फेरि लगानीकर्तालाई होइन बजार बढ्यो कि भन्ने फिल गराउने होइन, त्यसपछि फेरि सानोतिनो स्विङ, त्यसपछि फेरि करेक्सन। अब त्यो सिनारियो चाहिँ पटक पटक दोहोरिन सक्छ। साना लगानीकर्ताले अब अलिकति स्टप लस हिट गराउने, अब यो बेला पनि कसैलाई कमाउन त छ नि त होइन, यो सिचुएसनमा पनि कमाउन त सकिन्छ। ठुला लगानीकर्ता जोसँग क्यापिटल पर्याप्त छ होइन, जोसँग अलिकति दिमाग स्ट्राटेजी छ, उहाँहरूले त कमाउन सक्नुहुन्छ। त्यो कारणले गर्दा स्टप लस हिट गराउने, रिटेलरहरूले बेचेर भाग्छन्, अनि त्यसपछि चाहिँ ठुला लगानीकर्ताहरूले मोमेन्टम पोजिटिभ बनाउने। अब यहीँनिर बेचेकाले भोलिपल्ट किन्दैन नि त, केही समय त उसले वेट गर्छ होइन, त्यो बेला चाहिँ मूल्य माथि गइसकेको हुन्छ, त्यसपछि फेरि बेच्ने बेलामा यहाँ तल स्टप लस गर्नेहरू त्यहाँ गएर किन्ने, अनि उनीहरूलाई चाहिँ केही न केही फाइदा हुन्छ। अब त्यो रणनीति पनि हुनसक्छ है अप्सनमा चाहिँ। त्यो कारणले गर्दा बजारलाई मैले भनिहालेँ 2580सम्म चाहिँ म वेटिङमा छु। आज पनि म चाहिँ वेट एन्ड सी, मैले आज बाई पनि गरिनँ, सेल पनि गरिनँ है। 2580को बिन्दुलाई एकदम स्ट्रङली वाच गर्दैछु। त्यो 2580मा पनि भल्युम हेरेर मात्रै डिसिजन लिन्छु। सेन्टिमेन्ट केही कमजोर देखियो भने, भल्युम बढ्दो क्रममा बजार घट्यो भने चाहिँ मैले त्यो बेला चाहिँ केही स्टप लस गर्ने अथवा cash in hand cash manage गर्नेतिर पनि सोच्न सकिन्छ। होइन भने अब त्यो बेलाको परिस्थिति बजार के हुन्छ, भोलिको बजार हेरेर हामी चाहिँ अर्को केही अनुमान गर्न सक्छौँ। इन्डिकेटरमा सबैमा नेगेटिभ सिग्नल छ, अहिले तत्काल पोजिटिभ सिग्नल देखिँदैन। अब एमएसिडीबाट लगातार 3 दिनदेखि नेगेटिभ सिग्नल नै देखिन्छ। आरएसआई हेर्दाखेरि नन ट्रेडिङ जोनमा तल झरिरहेको छ। अब आरएसआईमा पनि अहिले बाई गरिहाल्ने सिचुएसन देखिँदैन। एडीमा हेर्ने हो भने त्यस्तो ठुलो भल्युममा सप्लाई चाहिँ देखिँदैन, नर्मल अब यो ट्रेडरको भल्युम केही सेलिङतिर देखिन्छ। मनी फ्लो इन्डेक्सलाई हेर्ने हो भने पनि केही सिनारियो नेगेटिभ छ। अहिले इन्डिकेटर वाइज हेर्दा पनि तत्काल बजार फर्किहाल्छ भन्ने सिचुएसन चाहिँ टेक्निकल्ली देखिँदैन। अब आजको 1 our time फ्रेममा बजारलाई पनि निहालौँ। फर्स्ट क्यान्डलमै केही हाई भयो, त्यसपछि बजार घट्यो, भल्युम चाहिँ एकदमै कम थियो त्यो बेला। यो चाहिँ एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल हुनुपर्ने, हिजोको लास्ट आवरको क्यान्डल भनेको एकदम स्ट्रङ ह्यामर टाइपको होइन, अथवा यो चाहिँ ड्रागन फ्लाई डोजी टाइपको क्यान्डल थियो भने आजको यसलाई चाहिँ जस्तो हिजोको ह्यामर र आजको फर्स्टको चाहिँ इन्भर्टेड ह्यामर भएर यसलाई चाहिँ माथि गइदिएको भए एकदमै बेटर हुन्थ्यो। तर फर्स्ट क्यान्डलमा सेलिङ आयो, भल्युम छैन। सेकेन्डमा र थर्डमा चाहिँ सेलिङ भल्युम ज्यादा देखिन्छ अनि अन्तिममा चाहिँ अलिकति बजार फर्किने प्रयास चाहिँ गरेको छ, भल्युम एकदम स्ट्रङ देखिन्छ यसमा चाहिँ, तर त्यो पनि अन्तिमको आधा घन्टामा चाहिँ भल्युम आएको छ है। भल्युममा केही ग्रिन बजार अलिकति माथि फर्किने कोसिस चाहिँ गरेको छ। आजको लो भनेको लगभग यो 2588 नियर आएर बजारले चाहिँ केही फर्किने सङ्केत चाहिँ गरेको छ, तर अब स्ट्रङ सेन्टिमेन्ट चाहिँ बनिसकेको अवस्था छैन। भोलिको क्यान्डल कस्तो हुन्छ होइन, भोलिको ओपनिङ कस्तो हुन्छ अथवा भोलिको क्लोजिङ कस्तो हुन्छ त्यो हेरेर पनि हामी चाहिँ केही अनुमान गर्न सक्छौँ। अब एमएसिडीबाट सर्ट टाइम फ्रेममा हिजो अस्ति केही ग्रिन सिग्नल दिएको थियो भने आज फेरि नेगेटिभ सिग्नल दिएको छ। यता आरएसआई हेर्दाखेरि पनि एकदम नन ट्रेडिङ जोनमा छ, थोरै फर्किने प्रयास गरेको छ तर एकदम स्ट्रङ सेन्टिमेन्ट छैन। 30 नियरबाट केही फर्किने कोसिस गरेको छ। एडीमा त्यस्तो ठुलो डिस्ट्रिब्युसन पनि देखिँदैन, जे छ त्यही एज it is लगानीकर्ता पर्खर हेरेको अवस्थामा देखिन्छ भने मनी फ्लो इन्डेक्सले केही नेगेटिभ सिम्टम्स देखाएको छ। अब अहिले चाहिँ आजको क्यान्डलबाट अथवा आजको बजारबाट पनि बजार बढ्छ या घट्छ भन्न सक्ने सिचुएसन चाहिँ देखिएन, तर अहिलेको परिस्थिति र आजलाई हेर्दाखेरि चाहिँ बजार केही अझै पनि बजारमा स्टप लस सकिएको छैन है भन्ने चाहिँ मैले सङ्केत देखेको छु।
हाइकिन एसीबाट हेरौँ। हाइकिन एसीबाट बजारलाई हेर्दाखेरि चाहिँ आज एकदम स्ट्रङ सेलिङ नै देखिन्छ, अलिकति माथि पनि स्याडो बनेको छ होइन। अब यसले चाहिँ केही बायरहरू पनि आउन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ, तर चाहिँ अब आज पनि स्ट्रङ सेलिङ थियो भन्ने देखियो। जबसम्म यो क्यान्डल ग्रिन बन्दैन तबसम्म चाहिँ हामी बाई पोजिसन लिनको लागि चाहिँ वेट एन्ड सीकै अवस्थामा देखिन्छ। अब मैले भनिहालेँ, अब स्टप लस गर्ने बिन्दु भनेको अलिकति अब 2580लाई मैले लिएको छु नर्मल्ली, तर त्यो पनि मैले के भनेर बुझ्छु भन्दाखेरि जस्तो भल्युम हेर्छु यहाँनिर होइन, 2580लाई ब्रेकडाउन दिँदै गर्दा भल्युम कसरी आइरहेको छ त्यो हेरेर मात्रै डिसिजन लिन सकिन्छ। त्यसपछि चाहिँ अब बजारको सिनारी हेर्दाखेरि त अब बजारले अलिकति तल 2550देखि फेरि यो 60को एरिया, यो स्ट्रङ सपोर्टको एरिया, अब यो एरियालाई पनि रियाक्सन नगर्ला भन्न चाहिँ सकिँदैन। तर मैले चाहिँ अब अहिले 2580 भन्दा बिलो नजाला कि भन्ने केही अनुमान गरेँ आजको बजारलाई हेर्दाखेरि। तर बजार चाहिँ लगभग अहिलेको अवस्था हेर्दाखेरि अझै पनि बजारले भोलिको दिनमा इन्ट्राडे होस् या क्लोजिङ बेसिसमा अलिकति तल झर्ने सम्भावना देखियो अथवा 2580लाई एकचोटि रिटेस्ट गर्ने सम्भावना चाहिँ देखियो। नर्मल्ली यही नै हो बजारको विश्लेषण है। अब अहिले भर्खर हेरेकै अवस्थामा देखियो। इन्ट्री गर्नको लागि तत्काल स्टकहरू ट्रेडिङ स्टक छैनन्। अब लङ टर्मको लागि इन्ट्री गर्छु भन्नुहुन्छ भने राम्रो कम्पनी हेरेर इन्ट्री गर्नको लागि जहिले पनि खुल्ला छ। त्यो भनेको पार्सियल्ली बाई गर्ने हो। बजार जुन एरियाबाट पनि फर्किन सक्छ, जुन कहिले जहिले पनि फर्किन सक्छ। बजार हो होइन, भन्न सकिँदैन। लगानीकर्ताको सेन्टिमेन्ट जस्तो अहिले रिटेलरलाई हेरेर हामी लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ भएन भनिरहेछौँ नि, त्यहाँनिर अलिकति एक दिन मात्रै भल्युममा स्मार्ट मनीको इन्ट्री हुन्छ भने रिटेलरहरू अर्को दिनदेखि फेरि एग्रेसिभ बाई गर्न सुरु गरिहाल्छन्। मेन कुरा चाहिँ एउटा स्मार्ट इन्भेस्टर होइन, स्मार्ट लगानीकर्ता र बिग मनी अथवा ठुला लगानीकर्ता अनि गएर इन्स्टिट्युसनल इन्भेस्टर, संस्थागत लगानीकर्ता, जहिले यिनीहरूले चाहिँ भल्युममा, उनीहरूको त भल्युममा किता कारोबार हुन्छ, 10,000 20,000 50,000 लाख किता कारोबार हुन्छ होइन। त्यस्तो कारोबार त्यस्तो भल्युममा जहिले बजार बढ्छ त्यसपछि चाहिँ फेरि रिटेलरहरूको इन्ट्री चाहिँ बिस्तारै भइहाल्छ। मेन कुरा चाहिँ उनीहरू नै अहिले पर्खर हेरेको अवस्थामा देखिन्छ। त्यो कारणले गर्दा अहिलेको रिटेलरले चाहिँ बजार बढाउन सक्ने सम्भावना छैन नै होइन। यो 4 अर्ब पैसाले बजार बढ्नेवाला पनि छैन। जब बजारमा भल्युम बढ्छ होइन, टर्नओभर बढ्छ, जब नयाँ पैसा भित्रिन्छ, जब ठुलाको इन्ट्री हुन्छ, त्यसपछि मात्रै नै बजार बढ्ने हो। त्यो भनेको जुन कुनै बेला पनि बढ्न सक्छ है। अब अहिले बेचेर निस्किहालौँ भने अब हामीले बेचिसकेपछि फेरि तुरुन्तै हामी इन्ट्री गर्न सक्दैनौँ नि त होइन। त्यो पछि फेरि बजार बढ्यो भने पनि पछुतो हुनसक्छ, अब नबेचौँ भने पनि बजार घट्दाखेरि पछुतो हुनसक्छ। यी दुवै कुरालाई ब्यालेन्समा राखेर चाहिँ हामीले ट्रेड गर्नुपर्ने हुन्छ। अहिले चाहिँ एकदमै एउटा अलर्ट जोन होइन, हामी एकदम सचेत हुनुपर्ने बिन्दुमा चाहिँ छौँ हामी अहिले। अब सेक्टर वाइज हेर्दा ब्याङ्किङ इन्डेक्सले आज केही ग्रिन सङ्केत चाहिँ गर्यो, तर क्यान्डल हेर्दाखेरि चाहिँ अब यो इन्डिसिजन टाइपकै देखिन्छ क्या। यहाँ हेर्दा ठ्याक्कै कस्तो देखिन्छ भन्दा अब अघिल्लो दिनको इन्भर्टेड ह्यामर, अब हिजोको अथवा गत दिन कारोबार दिनको चाहिँ ह्यामर र आजको चाहिँ स्प्रिङ टप अथवा स्ट्रङ डोजी यस्तो क्यान्डल बनेको छ होइन। अब यो सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ अब हिजो र अस्ति अघिल्लो दुईवटा क्यान्डल हेर्दाखेरि यसले ट्रेन्ड रिभर्सल गर्ने खालको सङ्केत दिन्छ भने आजको हेर्दाखेरि चाहिँ एकदमै इन्डिसिजन छ। 1 our time फ्रेममा हेर्दाखेरि यसमा आज अलिकति भल्युम चाहिँ बढेर आएको छ। अन्तिममा चाहिँ भल्युमसहित केही पोजिटिभ सेन्टिमेन्ट देखियो भनेपछि एउटा स्ट्रङ सपोर्टको लेभलमा आइपुगेको ब्याङ्किङ इन्डेक्स होइन। यो एरियाबाट चाहिँ बजार केही फर्किने कोसिस गर्दैछ भनेपछि बजारमा चाहिँ ब्याङ्किङ इन्डेक्सले केही पोजिटिभ मोमेन्ट बनायो भने बजार फर्किने सम्भावना चाहिँ रहन्छ। तर अहिले हेर्दाखेरि चाहिँ केही इन्डिसिजन टाइपको देखियो। यता एमएसिडीले पनि हिस्टोग्राम मधुरो गराएको छ है, सेल सिग्नल हुँदै गर्दाखेरि अब चाहिँ केही फर्किन खोजेको हो कि भन्ने देखियो भने आरएसआई हेर्ने हो भने 41मा छ, नन ट्रेडिङ जोनमै देखिन्छ। एडीमा पनि त्यस्तो अकुमुलेसन छैन, जे होस् वेट एन्ड सीको अवस्थामा देखिन्छ। अब बिस्तारै ब्याङ्किङ इन्डेक्समा अब मुभ देखियो, राम्रै भयो। भोलिको दिनमा पनि केही पोजिटिभ सेन्टिमेन्ट भयो भने बिस्तारै ब्याङ्कहरूमा एभरेज गर्न पनि सकिन्छ है। र अहिले स्टक वाइज एनालाइसिस चाहिँ अहिले तत्कालको लागि ब्याङ्किङमा पनि गर्नु आवश्यक भएन। भोलिपल्ट अब हामी बजारको मुभमेन्ट हेरेर गरौँला। माइक्रो फाइनेन्समा पनि इन्डिसिजन नै छ, तर यसमा एक दुईवटा लो क्यापको स्टकहरू चाहिँ फोकस गर्दै गर्नु होला भनिरहेको छु मैले। एक दुईवटा स्टकहरू अकाउन्टमा राख्नुभयो भने कहिलेकाहीँ के हुन्छ भन्दा बजार लङ टाइम साइडवेज बस्यो अथवा केही करेक्सनमा भयो भने कहिलेकाहीँ टप गेनरमा चाहिँ यस्तै लो क्याप कम्पनीहरू फोकस हुन सक्छन्। जस्तो आज एनएमबिएमएफ बढ्यो नि होइन 5%ले, यो खातामा भइदिएको भए त आज मात्रै 5% फाइदा भइसक्थ्यो होइन। त्यस्तै गरी चाहिँ एक दुईवटा कम्पनीहरू लो क्यापमा चाहिँ मैले भनिरहेको छु, तिनी कम्पनीहरू यसो हेर्नुभयो हुन्छ। त्यो भनेको लो क्यापबाट जस्तो डिएलबिएस, एसएलबिएसएल अनि डब्लुएनएलबी लगायतका कम्पनी हेर्न सकिन्छ भने त्यो बाहेक सस्तो मध्येबाट जस्तो केएमसिडिबी पनि अब अहिले करेक्सनमा छ, मैले पहिला भनिरहने कम्पनी अहिले वेट एन्ड सीको अवस्थामा देखियो। एचएलबिएसएल देख्छु एउटा, क्षमता पनि अब बिस्तारै पार्सियली बाई गर्न सकिन्छ, एउटा बटम लेभलमा आएर बसेको छ। त्यसै गरी सम्पदा पनि एउटा सस्तो प्राइस अलिकति बटमतिरै छ, यसलाई पनि केही पार्सियली बाई गर्न मिल्छ। त्योभन्दा चाहिँ अलिकति लो क्यापलाई फोकस गर्दा हुन्छ। एचएलबिएसएल अनि गएर एसएलबिएसएल, त्यसपछि डब्लुएनएलबी यिनी कम्पनीहरू। एमएलबिएसको पनि के छ अवस्था, यो पनि लो क्याप कम्पनी हो। एमएलबिएसएल आएछ, अर्को एमएलबिएस है, एमएलबिएस यो पनि एउटा, सरी एमएलबिएल आएछ, यो पनि एउटा बटमतिर लागेको चाहिँ छ, तर योभन्दा सस्तो अर्को एसएलबिएसएलतिर फोकस गर्दा पनि हुन्छ, योभन्दा अलिकति तल्लो रेन्जमा। माइक्रो फाइनेन्सलाई चाहिँ मैले अलिकति फोकस गर्नु भन्दै आइरहेको छु है, गर्नुभयो हुन्छ। नन लाइफको पनि अझै सिनारियो पोजिटिभ बनिसकेको छैन, यसमा चाहिँ अब बिस्तारै माथि पर्नु भएकोहरूले एभरेज गर्नको लागि हेर्न सकिन्छ, तर अहिले तत्कालै इन्ट्री गरिहाल्ने अवस्था चाहिँ छैन। यसो हेर्दै बस्नुभयो हुन्छ, पहिला बजारको सिनारियो बुझौँ है, कन्फर्म छैन। डेभलपमेन्ट ब्याङ्कमा पनि बिस्तारै घट्दो क्रम नै देखिन्छ, एकदम इन्डिसिजन क्यान्डलहरू छन्, अहिले तत्काल यसमा पनि इन्ट्री गरिहालौँ भन्ने सिचुएसन देखिएन। अदर सेक्टरले पनि सिनारियो केही नेगेटिभ बनायो, अब यसलाई पनि केही समय पर्खिँदा हुने जस्तो देखियो है। ट्रेडिङ इन्डेक्स त आज अब दुवै घटिहाल्यो। इन्भेस्टमेन्टको पनि सिनारियो नेगेटिभ नै छ, अहिले तत्काल यसको पनि पोजिटिभ सिम्टम्स छैन। र म्यानुफ्याक्चरले पनि लगभग लगभग अब आज सेल सिग्नल दिएको अवस्था छ होइन। अब चाहिँ केही समय अब यसमा पनि पर्खिनुपर्ने सिनारियो देखियो। फाइनेन्स अब यसको पनि सेन्टिमेन्ट नेगेटिभ नै छ, अलिकति तलतिर आउँछ कि अब सपोर्ट एरियासम्म कुर्नुपर्ने देखियो। यसमा पनि एमएफआइएल यो चाहिँ राम्रो कम्पनी है, केही अकुमुलेसनमा छ जस्तो देखिन्छ, अलिकति तल आउँछ भने अब फाइनेन्सबाट चाहिँ यो कम्पनी केही फोकस गर्न सकिन्छ होइन, राम्रो कम्पनी यो चाहिँ अकुमुलेसनमा छ कि जस्तो देखिरहेको छु। त्यसै गरी जिएमएफआइएलले पनि आज ह्यामर टाइपको क्यान्डल चाहिँ बनाएछ, फेरि इन्ट्री हुन खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। जिएमएफआइएलमा के छ आज बाइङ भोल्युम नै देखिन्छ। जिएमएफआइएललाई पनि यसो वाच गर्दै गर्दा हुने जस्तो देखियो। आइसिएफसीको पनि बिस्तारै अहिले तत्कालको लागि त देखिएन, अन्तिममा चाहिँ आइसिएफसीमा पनि केही भोल्युम चाहिँ देखियो है। यो चाहिँ राम्रै मध्येको कम्पनी छ आइसिएफसी। अब यो बाहेक चाहिँ अरूमा त्यस्तो सिनारियो देखिएको छैन, वेट एन्ड सीकै अवस्थामा देखिन्छ। जिएमएफआइएलमा के छ यतातिर स्ट्रङ बाई सिग्नल त होइन, तैपनि अब यसको चाहिँ हायर हाई हायर लोको श्रृङ्खला चाहिँ बन्न खोजेको जस्तो पनि देखिन्छ। यहाँनिर हेर्दा कप एन्ड ह्यान्डल पनि देखिन्छ है, त्यो कारणले गर्दा एउटा चाहिँ स्विङ सानोतिनो जान सक्छ कि भन्ने चाहिँ देख्छु मैले जिएमएफआइएलमा। अब मेन कुरा बजारको सिनारियो के हुन्छ भोलिको दिनमा त्यो हेरेर मात्रै डिसिजन लिनु होला। अब लाइफ इन्सुरेन्सले हायर हाई हायर लो बनाइरहेको सिचुएसन थियो लामो समय साइडवेज, र आजको क्यान्डल चाहिँ अलिकति बेरिस क्यान्डल देखिन्छ, त्यो कारणले गर्दा यसमा पनि केही पर्खर हेरेकै अवस्थामा देखियो। होटलको पनि केही सेन्टिमेन्ट अब नेगेटिभ देखिन्छ, यसमा पनि लगभग अलिकति तल झर्दैछ है, यसको सपोर्ट अब अलिकति नजिकतिर आउँदैछ, केही समय यसलाई पनि एक दुई दिन हेरौँ भोलिको बजार क्लोजिङ कस्तो दिन्छ। हाइड्रोको त अब सिनारियो यसले बोलिङ्गर ब्यान्ड ब्रेकडाउन दिएको त गत तिन दिनदेखि नै देखियो, अब अलिकति तलै आउने सम्भावना देखियो। यसको सपोर्ट भनेको अब यतातिर आउँछ होला सायद 3250 नियर आउन सक्छ। तैपनि अब हाइड्रोमा त सेन्टिमेन्ट चाहिँ स्टक वाइज हुन्छ है। अब अहिले चाहिँ तत्कालको लागि ट्रेडिङ स्टक छैनन्, अलिकति लङ टर्मको लागि अथवा मिड टर्मको लागि हेर्ने हो भने स्टकहरू भेटिन्छन् यसमा है। अहिले ट्रेड गर्नको लागि स्टकहरू चाहिँ हेर्नु भएको छ भने पनि पर्खिँदा हुने जस्तो देखियो। जस्तो मलाई एनजिपिएलमा चाहिँ घट्दै गर्दाखेरि यसो हेर्नुभयो भने लगभग 380 नियर अहिले 94मा रहेछ होइन, 380 नियर आउँछ भने चाहिँ एनजिपिएल फेरि लिन मिल्छ जस्तो लागिरहेछ है मलाई चाहिँ। यो मिड टर्मसम्मलाई राम्रै हुन्छ जस्तो देखिरहेको छु। अर्को एसएचपिसी, यो कम्पनी पनि धेरै घटेर अब केही सेन्टिमेन्ट पोजिटिभ हुन्छ कि जस्तो सङ्केत चाहिँ देखाइरहेको छ। फन्डामेन्टल राम्रो, केही लङ टर्मको लागि हेर्नुहुन्छ भने, केही पोजिसनल ट्रेडको लागि हेर्नुहुन्छ भने एउटा एसपिडिएल पनि मैले ठिकै देख्छु यसबाट, हाइड्रोबाट होइन। अब यो पनि यतातिर 400को नजिकतिर है, एसपिडिएल चाहिँ धेरै माथि गएर होइन, 400, 380देखि 400को एरियातिर हेर्न सक्नुहुन्छ।
आरएफपीएलको के छ सेन्टिमेन्ट नेगेटिभ रहेछ। अलिकति हाई रेन्जबाट चाहिँ मैले केबिएसएच भनिरहेको छु है, पछिल्लो एक हप्तादेखिको भिडियोमा चाहिँ मैले हाई रेन्जबाट हेर्नुहुन्छ भने केबिएसएच पनि ठिक छ भनेको छु। अनि अपी पनि अब अलिकति लङ टर्मको लागि बिस्तारै पार्सियली बाई गर्न मिल्छ। एमइएनको के छ सिनारियो? अब एमइएन पनि अलिकति पर्खर हेरेकै अवस्थामा देखियो, तैपनि आजको भोल्युम अलिकति केही राम्रो देखियो है। यो चाहिँ लगभग 530 नियर चाहिँ बाई रेन्ज देखिन्छ यसको चाहिँ। यतातिर लिने हो भने मिड टर्मको लागि यो कम्पनी पनि ठिकै छ। हाइड्रोबाट चाहिँ धेरै छन् कम्पनीहरू होइन, तिनीमध्ये चाहिँ अहिले तत्कालको लागि स्विङ ट्रेड नै आउने खालको कम्पनी भन्दा पनि केही पोजिसनल ट्रेड अलिकति केही समय होल्ड गरेर चाहिँ केही रिटर्न पाउन सकिने कम्पनीहरूमा फोकस गर्दा हुन्छ। लगभग सेक्टर वाइज एनालाइसिस पनि मैले सकाइसकेको छु। र अहिले मैले जति स्टकहरू हेर्दैछु तिनी भनेको केही पोजिसनल ट्रेडको लागि हो, तर फेरि इन्ट्री गर्दाखेरि 100% इन्ट्री गर्ने खालको चाहिँ होइनन् है, यी कुरा पनि ख्याल गर्नुहोला। किनभने अहिले बजारको सिचुएसन, बजारको सेन्टिमेन्ट हेर्ने हो भने अलिकति नेगेटिभ भएको अवस्था चाहिँ हो। त्यस्तो बेलामा चाहिँ हजुरहरूले अब इन्ट्री गर्दाखेरि एकदम विचार गरेर इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तो हामीले इन्ट्री गर्छौँ अथवा म गर्दैछु भनेर सोच्दै हुनुहुन्छ भने लगभग 20-30%बाट स्टार्ट गर्नु, त्यसपछि चाहिँ बजारको सेन्टिमेन्ट हेरेर घट्छ भने पनि एभरेज गर्न मिल्ने क्यापासिटी बनाउनुहोस् र बढ्छ भने पनि एउटा कन्फर्मेसन पछि चाहिँ एड गर्ने एउटा सेन्टिमेन्ट बनाउनु होइन। त्यो हिसाबले चाहिँ बजारमा चल्नुभयो भने अब केही सहज होला, होइन भने अहिलेको सिचुएसन, अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरू प्यानिक छन्। धेरै घटिसकेपछि स्टप लस गर्नुहुन्छ कि अब मैले भन्छु स्टप लस गर्ने बिन्दु भनेको अलिकति अगाडि नै हुन्छ कि चाहिँ एकदम स्ट्रङ ट्रेडर बन्नुहोस्, एउटा डिसिप्लिनमा कारोबार गर्नुहोस्, त्यो बेला चाहिँ तपाईँको स्टप लस हिट हुन्छ भने त्यो बेला निस्किहाल्नुहोस् होइन। कि चाहिँ अब होइन भने राम्रो कम्पनीलाई फोकस गर्नु, त्यो कम्पनी घट्छ भने पछि जति घट्छ घट्न दिनु, तपाईँ एकदम आनन्द पाराले त्यो फिल गर्नुहोस् कि घट्यो भने म पछि एभरेज गर्छु भन्ने तरिकाले सोच्नु। राम्रो कम्पनी छ, मलाई चाहिँ अब अहिले क्यापिटल गेन नहोला तर त्यसले चाहिँ भविष्यमा रिटर्न दिन्छ भन्ने खालको सोचाइ राख्नुहोस्, माइन्डसेट पोजिटिभ राख्नुहोस्। सेयर बजार हामी धैर्य गर्न सक्यौँ भने योभन्दा घटेर जाने होइन कि सेयर घटे पनि भोलि त्यसले रिकभर गर्नको लागि चाहिँ समय दिन्छ है। त्यो समय चाहिँ आफूले चिन्नुपर्छ अथवा त्यो समय आउँछ नै, भोलि खुसी हुने दिन पनि आउँछ। घट्दाखेरि हामीलाई चाहिँ 10 दिन लगाएर प्यानिक बनाएर घट्छ भने बढ्ने बेलामा त्यो 10 दिन घटेको चिज चाहिँ लगभग 3-4 दिनमै रिकभर हुने सिचुएसन पनि आउन सक्छ। त्यो कारणले गर्दा अब हामीले त यस्तो बुल बेयर अलिकति फेस पनि गरेको हुनाले म चाहिँ ढुक्क छु। लोनको पैसाबाट तपाईँले सेयर लिनु भएको छ भने त्यो बेला पिर मान्नु सही होइन हुनसक्छ, तर चाहिँ आफ्नो पैसा आफ्नो क्यापिटल लगाउनु भएको छ र तपाईँलाई ब्याज तिर्ने टेन्सन छैन भने ढुक्क भएर बस्नुहोस्। बजारमा अहिले अब आत्तिएर एकदमै म पोर्टफोलियो खाली गर्छु भन्ने बेला भन्दा पनि बजारलाई अलिकति निहाल्नुहोस्, यसबाट पनि केही सिकाइ हुनसक्छ, बजारबाट सिक्नुहोस्, यस्तो सिचुएसनमा चाहिँ यस्तो हुन सक्ने रहेछ भन्ने कुरालाई गहिरिएर अध्ययन गर्नुहोस्। यसले चाहिँ आगामी बुल बियर अथवा आगामी यस्तो कुनै भवितव्य घटना घट्यो भने त्यो बेला पनि आफूलाई संयमित बनाउनको लागि धेरै सहयोग गर्नेछ। मेरो चाहिँ हजुरहरूलाई सल्लाह है, यो पनि दिएँ। भनिहालेँ मैले, बजार अलिकति अलर्ट जोनमा चाहिँ प्रवेश गरिसकेको छ। अब भोलिको दिनमा केही सिनारियो पोजिटिभ भयो भने चाहिँ हामी फेरि बजारलाई अब त्यही अनुसार एउटा अनुमान गर्छौँ अथवा त्यही अनुसार बजारलाई हेर्छौँ। र अहिलेको सिचुएसन हेर्दाखेरि बजारले अब 2580 त भोलि सजिलै छुने सम्भावना देखियो। अब हेरौँ, अब त्योभन्दा पनि तल गयो भने त भोल्युमको आधारमा स्टप लस बिन्दु हिट चाहिँ हुन्छ, एकदम अलर्ट जोनमा चाहिँ हुन्छौँ, तर भोल्युमलाई निहालेर चाहिँ हजुरहरूले स्टप लसको डिसिजन लिनुहोला। मेन कुरा अब यही नर्मल 1 अर्ब 2 अर्बको भोल्युममा बजार घट्यो भने चाहिँ त्यो घटाइ स्ट्रङ हुँदैन, त्यसले अलिकति तल आएर फेरि फर्किने सम्भावना पनि रहन्छ। होइन अब हजुर धेरै नै प्यानिक हुनुहुन्छ भने केही स्टकहरूमा तपाईँहरूले 50% जस्तो स्टप लस गर्दाखेरि पनि अब तपाईँको स्टप लस गर्ने बिन्दु त गइसकेको हुन्छ होइन, धेरै लसमा हुनुहुन्छ होला। त्यस्तो अवस्थामा चाहिँ यदि कम्पनी चाहिँ तपाईँको धेरै समयदेखि साइडवेज भएको कम्पनी छ, बढ्न सकिरहेको छैन र अहिले पनि लगानीकर्ताको इन्ट्रेस्ट त्यो स्टकमा छैन भने त्यस्तोबाट चाहिँ पुरै लसमा एक्जिट गर्ने होइन कि 50% सेल गर्नु, त्यो क्यापिटल तपाईँले अरूमा चल्दै जान सक्नुहुन्छ, त्यो स्टक त्यहीँ राखिराख्नु अनि पछि चाहिँ त्यो स्टकमा मुभमेन्ट आएपछि तपाईँले फेरि अलिकति तल्लो मूल्यमा त्यसलाई थप्नु, एभरेज गर्नु अनि बढ्दै गर्दाखेरि स्विङमा निस्किनु। त्यो भयो भने तपाईँको लस पनि कभर भएको देखिन्छ र तपाईँलाई पनि त्यो फिल हुँदैन कि मैले यो कम्पनी यति धेरै लसमा बेचेँ भनेर तपाईँ चाहिँ मेन्टल्ली पनि त्यस्तो नेगेटिभ फिल गर्नुहुन्न कि त्यो स्टकप्रति। होइन भने तपाईँलाई त्यो स्टकप्रति लाइफमै तपाईँको पोजिटिभ सेन्टिमेन्ट आउँदैन फेरि।
त्यस्तो सिचुएसन हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ 100% धेरै लस बुक गर्नुभन्दा त्यसलाई चाहिँ 50% सेल गरेर त्यो क्यापिटललाई चाहिँ चलायमान बनाउन सकिन्छ र पछि एड गरेर अनि त्यो स्टकमा फेरि लस रिकभर पनि गर्न सक्नुहुन्छ। त्यो स्ट्राटेजी बनाउनु भयो भने पनि तपाईँले चाहिँ जे होस् सेयर बजारमा कारोबार गर्दै गर्दाखेरि कुनै पनि स्टकप्रति चाहिँ नेगेटिभ सेन्टिमेन्ट बन्दैन त्यस्तो भयो भने। यो सल्लाह दिँदै आजको भिडियोमा चाहिँ यति गरौँ। अब यो भिडियोमा जुन स्टकहरू मैले भने, एनालाइसिस गरेँ, त्यो चाहिँ एग्रेसिभ बाई गर्ने स्टकहरू होइनन्। त्यसलाई चाहिँ यसो फोकस गर्न सक्यो, तपाईँहरूले आफूले एनालाइसिस गर्न सक्नुभयो र बजारको मोमेन्टम हेरेर मात्रै डिसिजन लिन सक्नुहुन्छ। फेरि अब हजुरले भन्नुभएको स्टक लिएर चाहिँ म घट्यो अथवा यस्तो भन्नुभएको थियो अनि यो स्टक चाहिँ घट्यो भन्ने कुरा चाहिँ नआओस्, किनभने 100% म सही छु भन्ने छैन। म मेरो स्ट्राटेजी अनुसार म केही सही हुन सक्छु, तर सेयर बजारमा 100% नाफा दिने स्टकहरू चाहिँ 100% नै भेटिँदैन। त्यो भनेको दुई चारवटा प्रिडिक्सन गर्दै गर्दाखेरि त्यसको चाहिँ लगभग 50-60% सम्म सक्सेस भयो भने पनि त्यो चाहिँ सक्सेस नै मान्न सकिन्छ। त्यो कारणले गर्दाखेरि नै अहिले चाहिँ अब बजारमा हल्लाको भरमा कारोबार गर्नेहरूलाई चाहिँ अब मैले भनिरहने गर्छु, आफूले पनि एनालाइसिस गर्नु है, म चाहिँ सही होइन, म एकदम विज्ञ पनि होइन। मेन कुरा चार्ट रिडिङ गर्न सिक्नु, क्यान्डलस्टिक प्याटर्न के छ होइन, त्यसको सेन्टिमेन्ट के हो, त्यसको भाव के हो, आज के सिनारियो भयो अथवा के सेन्टिमेन्टमा चलिरहेको छ भन्ने कुरा चाहिँ अलिकति चार्टबाट एनालाइसिस गर्न सक्नुभयो भने त्यसले पनि आफूलाई केही डिसिजन गर्न सहज हुन्छ। यति भन्दै अब आजको भिडियो यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरको समय शुभ रहोस्। धन्यवाद।